आजसम्म दार्जिलिङमा पोलिटिकल स्कुलिङ भएन, राजनैतिक संस्कार नै स्थापित भएन। यसको मतलब यो होइन, जो पहिलादेखिको राजनीतिमा सक्रिय रूपमा हुनुहुन्थ्यो, विभिन्न दलबाट तपाईहरू जडित हुनुहुन्थ्यो, तर त्यहाँ तपाईहरूलाई कसैले गलत प्रकारको शब्द होइन, तर तपाईहरूलाई कसैले त्यहाँ सञ्चालन गर्यो, कसै व्यक्तिको सिदियो दार्जिलिङमा। र हामी चाहन्छौँ, भारतीय जनता पार्टी अब चाहन्छ कि त्यो राजनैतिक संस्कार जो मूल धारामा चल्छ, जसले देश चलाइरहेछ, जसले राज्य चलाइरहेछ, जसले विभिन्न निकायहरू चलाइरहेको छ, त्यसलाई अब पुनर्स्थापन गरौँ, रिइस्टाब्लिसमेन्ट गरौँ। किनभने यहाँ सकिएर गयो, आज केही पनि कुरा यहाँनिर हुन सकेन, सही ढङ्गले हुन सकेन। र हामी चाहन्छौँ कि यी कुराहरूलाई अब हाम्रो जिम्मेवारी छ। हिजोसम्म अरूको काँधमा थियो यो कुरा, अब डल्लै हाम्रो काँधमा आइपुगेको छ। हिजो बिगारेका डल्लै कुराहरू पनि अब हाम्रो काँधमा आएको छ। जुन चाहिँ अस्तित्व थियो दार्जिलिङको, जुन चाहिँ शान मर्यादा गरिमा थियो, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, चाहे त्यो टीको क्षेत्रमा होस् या अन्य विभिन्न उद्योगको क्षेत्रमा होस्, यसलाई फेरि हामीले अब रिइस्टाब्लिसमेन्ट गर्नुपर्ने, फेरि पुनर्स्थापना गर्नुपर्ने हाम्रो काँधमा अब यो जिम्मेवारी छ। र म तपाईहरू सबैलाई आह्वान गर्छु, अब हामीले यो तपाई हामी सबैले मिलेर यसलाई स्थापित गर्नुपर्नेछ। 2021मा हाम्रा जिल्लाको अध्यक्ष र मेरो भेट भएको राजनैतिक रूपमा 2021मा भेट भयो। अहिले हामीलाई कोही कोही बेला रुन मन लाग्छ क्या। 2021मा हामीले एउटा सपना देखेका थियौँ कि दार्जिलिङमा के हुनुपर्छ र हामीले के गर्नुपर्छ, र हामी युवाहरू, हामी बुजुर्गहरू, मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा बुजुर्गहरू हुनुहुन्छ, मभन्दा अघिकाहरू हुनुहुन्छ उमेरले पनि या त राजनैतिक रूपले पनि। म तपाईहरूलाई सम्मानका साथ भन्न चाहन्छु, तपाईहरूले आफ्नो पक्षबाट गर्नुभयो, नभएको होइन, तपाईहरूले गर्नुभयो। कारण देशकाल परिस्थितिका कारण, बाध्यताहरूका कारण तपाईहरूले धेरै कुरा गर्न सक्नु भएन। त्यो तपाईहरूको बाध्यता हुन सक्छ, थियो होला। र त्यति बेला 2021मा हामीले एकजना नोमिनेटेड, मतलब के अरे इन्डिपेन्डेन्ट क्यान्डिडेट सुरज धड्कनलाई लिएर दार्जिलिङमा एमएलए को लागि निक्ल्यौँ हामी अराजनैतिक रूपमा। यस्ता धेरै व्यक्तिहरू हामीसित जोडिनु भयो। त्यति बेला हामीले एउटा सपना देख्यौँ कि दार्जिलिङमा चाहिँ के के गर्नुपर्ने र कसरी आउनुपर्ने। हामी त्यति बेला देखेको सपना होइन, दार्जिलिङमा धेरै शब्द यस्तो यस्तो चलेको छ, दार्जिलिङ यस्तो यस्तो शब्द निकाल्छ। एउटा शब्द निकाल्यो ब्याकडोर भन्ने। तपाईँले राजनैतिक रूपमा पनि ब्याकडोरबाट छिर्ने चेष्टा गर्नुभयो भने तपाईँको पनि समय साह्रै लामो छैन, पक्का कुरा हो यो चाहिँ। तपाईँ मूल धाराबाटै आउनुहोस्, सही बाटोबाट हिँड्नुहोस्, हामी तपाईँको लागि बाटो छोड्न पनि तयार छौँ। सही व्यक्ति आउनुहोस्, सही जग्गामा हिँड्नुहोस्। हामी जग्गा ओगटेकोमा स्किल छ, सिप छ, तपाईँले यो जग्गामा गएर गर्नु सक्छ, उहाँलाई हामी अवश्य पनि माथिल्लो जग्गामा, जुन जग्गामा उहाँ फिट हुन्छ त्यो जग्गामा हामी पुर्याएका हुन्छौँ। हामी त्यो चाहन्छौँ। तपाईँहरूबाट जो कोही, हामी उमेरको भेद गर्दैनौँ, हामी उमेरको पनि भेद गर्दैनौँ। अलिकति वृद्ध पनि हुन सक्छ त्यो जग्गामा, या हामीभन्दा अलिकति कम उमेरका पनि हुन सक्छन्, उहाँहरूलाई हामी अवश्य त्यो जग्गा दिन्छौँ। तर तपाईँले यो छोडिदिनुहोस्, जुन कुराहरू पुराना कालमा भए, हामी त यस्तो गरेर आएका थियौँ, हामीलाई त यस्तो थियो, यी कुराहरूले तपाईँलाई माथिल्लो जग्गामा पुग्न दिँदैन। यो रोकावट हो, तपाईँलाई रोक्छ। किन तपाईँ त आफू घरमा आफैबाट रोकिनु भयो कि म त्यहाँ जाँदाखेरि म अवहेलित हुन्छु, म त्यो जग्गा पाउँदिनँ होला, मलाई त्यहाँ उछिटाउँछ होला भन्नुभयो त तपाईँ त आफै त फेलियर हुनुहुन्छ। You're failure by yourself. तपाईँ त आफै फेलियर हुनुहुन्छ। त फेलियर कन्सेप्ट लिएर आउनुभयो भने तपाईँ अवश्य पनि माथिल्लो दर्जामा पुग्नु हुँदैन। भारतीय जनता पार्टी यस्तो पार्टी हो जसमा प्रत्येक पदको आयु 3 वर्ष मात्रै छ। हामी जुन जग्गामा अहिले छौँ 3 वर्षका लागि छौँ, त 3 वर्ष पछाडि हामीलाई हाम्रो जग्गामा अर्को व्यक्ति चाहिँदैन। तर त्यसका निम्ति खुट्टा तानेर ठेलेर यसरी चाहिँ नआउनुहोस्। हामी हेर्दैछौँ अहिले पनि कि हाम्रो विगतका कुरा, तपाईँ वर्तमान बाँचिरहनु भएको या भोलिको दिनमा तपाईँले के गर्नुहुन्छ त्यसको पनि हाम्रोमा बनिसकेको छ। त्यसकारणले निश्चिन्त भएर कार्य गर्न अगाडि आउनुहोस्, तपाईँहरूलाई हामी welcome गर्छौँ।
चाहिँ छ त्यसलाई चाहिँ तपाईले पुरापुरी नकारात्मक पारिदिनु भयो, नेगेटिभ पारिदिनु भयो भने चाहिँ त्यो चाहिँ पुरा गलत हुन्छ। मैले एक समयमा आइन्स्टाइनलाई पढ्दाखेरि एउटा कुरा चाल पाएँ, के भन्दा त्यो तपाईबाट ओझेल हुन्छ, त्यति बेला तपाईँको बडी चाहिँ स्ल्याक भइहाल्छ अटोमेटिकली, तपाईँलाई निन्द्रा लाग्छ, त्यो तपाईँले चाहेको कुरा गर्नु सक्नु हुँदैन। अनि त्यति बेला चाहिँ उनले त्यो E is equal to MC square को लागि खोज गर्नु थाल्नु भएको एनर्जीको बारेमा, तर समाज छैन। के गर्यौँ हामीले? पहिला पैसा पनि थिएन, समय पनि थिएन, व्यस्त सबै। त्यति बेला फेरि समाज थियो, कति राम्रो समाज थियो। त्यो हाम्रो जुन चाहिँ हामीले बोकी ल्याएका, हामीले बनाएको सामाजिक जुन चाहिँ संस्कार थियो, सानो व्यक्ति अगाडि बसेर चाहिँ होइन हौ, यत्रो मेरो अनुभवहरूलाई तपाईँले मारिदिनु हुँदैछ, यो व्यक्तिले चाहिँ मैले यत्रो कालमा जुन चाहिँ भोगेर आए, अनुभव गरेँ, यसलाई चाहिँ बिगार्दैछ भन्ने तपाईँलाई लाग्ला, तर त्यसो होइन। हामी तपाईँ निर्वाचित सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई आह्वान गर्छु कि के स्किम आउँदैछ, त्यसमा के के क्राइटेरिया छ, के गर्नुपर्ने, त्यसलाई माथिल्लो तहमा कसरी जानुपर्ने, यसको तपाईहरूले खोजबिन गर्नुहोस् आफैले पनि, र जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हामीलाई सरसल्लाह माग्नुहोस् या अघि गरिसकेका जानकार व्यक्तिसँग सोध्नुहोस्। त्यसो गर्यौँ भने त्यति चाहिँदैन त्यहाँ भन्ने, र यो व्यक्तिलाई आउनै दिनु हुँदैन भन्ने पनि छ फेरि। र तपाईहरूले एउटा खदा लिएर समाजमा भएका त्यस्ता व्यक्तिहरू जो पहिलाका कारणले, सामाजिक अछुतका कारणले यो व्यक्तिलाई गन्नु हुँदैन भन्ने भएर धेरै हाम्रा गण्यमान्य व्यक्तिहरू घरमा बसिरहेका छन्, उहाँहरू रुममा बसिरहनु भएको छ, बाहिर निस्किनु भएको छैन, किनभने अहिलेको समयको बोली वचन व्यवहारसित उहाँहरू एक भएर हिँड्नु सक्नु भएको छैन। उहाँहरूलाई तपाईँहरूले जोड्नुहोस्। एउटा खदा लिएर गएर उहाँहरूको हातमा राखिदिँदा तपाईँको हात चुँडिएर झर्दैन, तपाईँको खुट्टा भाँचिँदैन। र तपाईँले समाजमा भएका त्यस्ता व्यक्तिहरूलाई छोड्नु भयो भने, तर छोडेको होइन उहाँहरूलाई, हामीले समाजदेखि हामी नै बाहिर भएको। हामी चाहन्छौँ राजनैतिक रूपले होस् या अराजनैतिक रूपले होस्, हामी व्यक्तिहरूलाई जोडौँ। आज मैले देख्दैछु धेरै तपाईँहरू भाजपाको सङ्गठनमा परिवारमा जोडिन आउनु भएको छ। हामी यसलाई परिवार भनेर भन्छौँ, किनभनेदेखिको भाजपा मात्रै यस्तो सङ्गठन छ, यो चाहिँ आत्मीयताको सङ्गठन हो। आज हामी मिरिकमा बोलाएर आएका होइनौँ, पुनम दिदीले, जिम्बा सरले, यहाँ कसैले हामीलाई आउनै पर्छ भनेर आएका होइनौँ, हामीले आउनै पर्छ भनेर आएका हौँ। यहाँ हाम्रा परिवारका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, परिवारले त्यहाँनिर आयोजना गर्दैछ कार्यक्रम, र त्यो कार्यक्रममा हामी परिवारकै सदस्य भएर नपुग्नु त्योभन्दा दुर्भाग्यको कुरा अरू हुँदैन। त्यो हामी पूर्ण जिम्मेवारीका साथ त्यहाँ पुगिदिनुपर्छ र हाम्रो त्यो आत्मीयता बनेर जान्छ। आज हामी जहाँ पनि जान्छौँ मजा लाग्छ, किन भन्दाखेरि हामीलाई उहाँहरूसँग राम्रो प्रकारले आत्मीयता स्नेहले जोड्नुहुन्छ। र तपाईँ हाम्रोमा अहिले राजनैतिक रूपले पदको हिसाबको सम्बन्ध छैन, अहिले हाम्रो आत्मीयताको सम्बन्ध छ, दाजु बहिनी दिदी भाइ या त साथीको सम्बन्ध छ, आमा बाबाको सम्बन्ध छ। र यति राम्रो जुन संस्कार हामीले पाएर आएका छौँ, बनाउँदैछौँ, र यसलाई चाहिँ म आह्वान गर्छु नबिगारौँ, अझै यसलाई अझ राम्रो बनाउनु कसरी त्यो माथि हामीले चेष्टा गरौँ। स्किलको कुरामा तपाईँ कोही एउटा स्किल एकदमै राम्रो स्किल्ड हुनुहुन्छ, सिप जान्नुहुन्छ, त्यो सिपकोमा हामीलाई खाँचो छ। तपाईँ कुनै क्षेत्रमा एकदमै राम्रो जानकारी राख्नुहुन्छ, जानकार हुनुहुन्छ, त्यसको पनि हामीलाई खाँचो छ। तपाईँ प्रत्येकको योगदान हामीसित चाहिन्छ, प्रत्येकको हात हामीलाई चाहिन्छ। त्यसकारणले हामी बुथ बुथ लेभलमा के हेरौँ भन्दाखेरि कुन व्यक्तिले चाहिँ के गर्नु ठिकसँगले सक्छ, किनभने कटेज इन्डस्ट्रिजको पनि कुरा छ, स्मल इन्डस्ट्रिजको कुरा छ। पहिला पहिला इस्कुसको वाइन एकदमै राम्रो चल्थ्यो अरे, बनिन्छ अरे, अहिले पनि भन्छ। त्यो इस्कुस यति राम्रो प्रडक्ट हुन्छ, दार्जिलिङमा प्रडक्सन छ, त्यो इस्कुसलाई लिएर हामीले लिकर सेक्सनमा, डिस्टिलरीको सेक्सनमा हामीले त्यो वाइनहरू बनाएर हामीले किन यसलाई ग्लोबल मार्केटिङ नगर्ने? हामीसित छ त, गुराँस छ हामीसित, यसलाई किन नगर्ने? लिकर भनेको त नराम्रो मात्रै होइन नि त, किन हामीले यसलाई खान चाहिँ खाने, पार्टी गर्ने, सबै यो ल्याउने, फेरि हामीले प्रडक्सन गर्दाखेरि चाहिँ त्यो चाहिँ नराम्रो हुने। त्यो कहिले पनि प्रडक्सनको क्षेत्रमा यदि हाम्रोबाट जे हुन सक्छ त्यसलाई हामीले ग्लोबल मार्केटमा लगेर यहाँको अर्थनीतिलाई, इकोनोमिक कन्डिसनलाई राम्रो बनाउनु पनि अबको हाम्रो उत्तरदायित्व हो। किनभने तपाईँले प्रत्येकलाई लगेर घर घरको व्यक्तिलाई लगेर नोकरी दिन सक्नु हुँदैन, सम्भव पनि त छैन, होइन? तर हामीले उहाँहरूलाई स्वनिर्भर बनाउन त सक्छौँ नि त।
आज हामी भएर पनि दार्जिलिङका निम्ति केही सोच्न सकेनौँ, गर्न सकेनौँ भने फेरि हामी पनि त्यही हुनेछौँ भोलिको दिनमा कि नयाँ आउने पुस्ताले फेरि हामीलाई धिक्कार्नेछन्। यत्रा शहीदका सपना, यत्रो जना शहीद भए जसका आमा बाबाहरू आफ्नो छोरा छोरीलाई गुमाएर बस्नुभयो, धेरै पत्नीहरूले आफ्ना पतिहरूलाई गुमाउनु भयो, धेरै छोराछोरीले आफ्ना बाबा आमालाई गुमाइदिए, छोरीले बहिनी दाजु दिदी भाइ गुमाए। यत्रो शहीदलाई लिएर अगाडि बढेको देखेको सपना यति मात्रै त होइन होला नि त। र यत्रो शहीदको सपना जुन चाहिँ थियो, त्यो सपनालाई साकार गर्ने, कहीँ न कहीँ राम्रो बाटोमा लाने, त्यो पनि अब हामीसित जिम्मेवारी छ। हाम्रो घर छेउकै कोही व्यक्ति त्यसरी शहीद हुनुभएको छ, उहाँहरूलाई हामीले सम्मानका साथ, आदरका साथ समाजमा राख्नु हाम्रो अहिलेको चुनौती हो, आवश्यकता पनि हो। हामीले गर्नुपर्छ त्यो, किन नगर्नु हामीले? जसले हाम्रै निम्ति भनेर यत्रो बलिदान दिए, हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू देशको सीमा सीमामा लडिरहेका छन्, खटिरहेका छन्। एक त यहाँको अर्थनीतिलाई राम्रो बनाउनु पनि हो नि त। उहाँहरूले कहाँ बाहिर गएर पनि कमाएर हाम्रो लागि केही गरिरहनु भएको छ, परिवारका निम्ति समाजका लागि केही गरिरहनु भएको छ, कसैले एनजिओहरू चलाइरहेका छन् समाजका निम्ति राम्रो बनाउनु भनेर, उहाँहरू पनि हाम्रा निम्ति त्यत्तिकै सम्माननीय हुनुहुन्छ। उहाँहरूलाई हामीले त्यसरी सम्मान जनाउनु पर्छ। र भारतीय जनता पार्टीका कार्यकर्ताको नाताले भारतीय जनता पार्टीका कार्यकर्ताहरूलाई म यति भन्न चाहन्छु कि हामीले अब समाजलाई यसरी पूर्ण अनुशासनका साथ, संसारका साथ, संस्कारका साथ हामीले अगाडि बढाएर लानुपर्नेछ। भारतीय जनता पार्टी मूल धाराको पार्टी भयो। आज हामी मूल धारामा नबग्दाखेरि के भयो भन्दाखेरि चाहिँ विभिन्न प्रकारका योजनाहरू थिए, त्यसलाई लागू गर्न सकेन। पुरानो सरकारले त्यो लागू हुन पनि दिएन। यहाँका निम्ति स्किमहरू पनि विभिन्न प्रकारका बनाए, अलग प्रकारका बनाए, फन्डिङहरू पनि ठिकसँगले गरेन। मूल धारामा भएको भए जस्तो अहिले भर्खरै भर्खरै विभिन्न योजनाहरू जुन चाहिँ रोकेर राखेका थिए त्यो अब सुरु हुन थाल्यो। यदि हामी पहिल्यैदेखिको यदि मूलधाराको पार्टीसित जोडेर मूलधारामा हिँडेको भए धेरै कुरा हुने थिएछ। आज हामी आएर जीटीए क्षेत्रमा देखिरहेका छौँ कि यहाँ त अपोइन्टमेन्टै थिएन रहेछ, चाहे ग्रुप डी ग्रुप सी होस् होइन, चाहे डाइड एन्ड हार्नेसको होस्, चाहे एग्रिकल्चरमा होस्, केहीमा होस्, चाहे इन्जिनियरिङ सेक्सनमा होस्। अहिले आएर हामीले चाल पाउँदैछौँ, कुरा मात्रै भइरहेको थियो। आज हामीसित डेटा आइपुग्यो। डेटा आउँदा थियो कोही पेमेन्टमा हुँदो रहेछ, कोही त क्याजुअलमा, कोही कन्ट्र्याक्चुअलमा, कसैको केही छैन। पेमेन्ट पनि यस्तो रहेछ जो बङ्गाल सरकारमा जुन चाहिँ पेमेन्ट लागु हुन्थ्यो त्यो पनि छैन रहेछ। जीटीएमा त अलग रहेछ, आफ्नै किसिमको आफैले बनाएको रहेछ। र के गर्यौँ त हामीले? आज हामीले हाम्रै खुट्टामा बन्चरो हानेर र हामीले अर्काले हिर्कायो भनेर हामीले कहीँ कतै त्यस्ता पनि भनिरहेका थिएछौँ। र यो कुराहरू जति पनि रिइस्टाब्लिसमेन्टको कुरा छ, यो अब तपाईँ हामीले मिलेर मात्रै इस्टाब्लिस गर्न सक्छौँ। तब मात्रै अब आउने भावी पिँढीको भविष्यलाई, यहाँको ठाउँलाई, यहाँको चियालाई, यहाँका विभिन्न उद्योग धन्दालाई हामी सुरक्षित गर्न सक्छौँ। र त्यो जिम्मेवारी पनि अब हामीसित छ। तपाईँहरू जति पनि आज यहाँनिर हामीसित जोडिन आउनु भएको छ, तपाईँहरूकोमा ठुल्ठुलो सपनाहरू होला, तपाईँकोमा विचारहरू होला, तपाईँहरूले पनि केही केही योजनाहरू बनाएर आउनु भएको होला, तपाईँहरूले केही न केही त सोचेरै आउनु भएको होला। तर म चाहन्छु यदि त्यहाँभित्र तपाईँकोमा अलिकति पनि नकारात्मक सोच छ भने म तपाईँलाई गलत भन्दिनँ, त्यो तपाईँ परिवेशका कारणले त्यस्तो सोच्ने हुनुभयो। त्यसलाई आज यहीँ तपाईँले यदि त्यस्तो नकारात्मक सोच छ भने छोडिदिनुहोस्। मेरो तपाईँहरूलाई माता कि thank you so much.